सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले घडी चाहिँ हामी आइपुगेका छौँ तकलिङ पेशोक समष्टि अन्तर्गत कोलबुङ फाटकमा। अनि अहिले हामी चाहिँ यो पछाडि बोर्ड देख्नु हुँदैछ, प्रधानमन्त्री ग्राम सडक योजनाबाट गरिएको काम रहेछ, कोलबुङ फाटकदेखि र्याक बस्तीसम्मको खासमलसम्म है, छोटा मङमायासम्मको। तर यहाँनिर एउटा कुरा चाहिँ के भएको छ भन्दाखेरि यो रोडमा अहिले हामीले डब्लुबिएसआरडीबाट एसआरडिएबाट एसडिआरएफको जुन अस्ति जनवरी महिनामा यसको टेन्डर भएको थियो अनि फेब्रुअरीको 20 तारिक चाहिँ यसको वर्क अर्डर भएको थियो। अनि त्यसमा चाहिँ लेखिएको छ कोलबुङ फाटक टु र्याक खासमल भनेर। अनि यहाँनिर ओह्रालो हामी हेर्दै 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 गयौँ, तलनिर पुग्दाखेरि चाहिँ टर्निङमा दुईवटा वाल देख्यौँ अनि अलिक तल पनि दुईवटा गरेको छ भनेर सुन्यौँ। हामी तलसम्म चाहिँ जानु सकेनौँ, बाटो एकदमै अवस्था गम्भीर भएकोले गर्दाखेरि। अनि जे देख्यौँ हामीले त्यो यहाँनिर भिडियो पनि गरेर राखेको छौँ, बिना प्रमाण बोल्नु भोलिको दिनमा असुविधा हुन्छ भनेर। अनि एक्जिक्युटिभ इन्जिनियरलाई हामीले त्यो वालको भिडियो पनि यहाँबाट पठाइसकेको छौँ। तर कुरा चाहिँ के हो भन्दाखेरि जुन अमाउन्ट लेखिएको छ 2 करोड 26 लाख 72 हजार 252 रूपिया, यो भित्र चाहिँ त्यो सानो सानो वाल दुई तिनवटा त्यो 20,000 30,000मा सकिने वालहरू गरेर यो डल्लै पैसा पचाउनु चाहिँ हामी दिँदैनौँ, हाम्रो भनाइ त्यो हो। अनि हामी डिपार्टमेन्टलाई पनि के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरूले आएर निरीक्षण गरेको हुनुपर्छ। हामी त तपाईँहरूलाई देखाउने मात्र हो कि यहाँ यस्तो भएको छ भनेर, तर निरीक्षण गर्ने काम तपाईँहरूको। आज हामी आजसम्म लगभग लगभग 14वटा 15वटा समष्टि घुमिसक्यौँ। प्रत्येक ठाउँमा जाँदा एउटा न एउटा शक्ति कन्स्ट्रक्सन, महाकाल कन्स्ट्रक्सन कम्पनीहरूको कामहरू हामीले देखिरहेछौँ, वज्र कन्स्ट्रक्सनको काम देखिरहेछौँ। अनि हामीले सुन्दाखेरि यो जम्मै कन्स्ट्रक्सन कम्पनी एकैजना व्यक्तिको हो भन्दैछ, जसले चाहिँ लगभग लगभग 173 करोडमा चाहिँ लगभग लगभग 80 करोडको काम त एक्लैले गरेको छ। अनि हामीले सुन्दैछौँ बिल पनि उहाँहरूको 80% जस्तो भइसक्यो भनेर। कतिको सत्य हो होइन यो डिपार्टमेन्टको काम हो, हामी आँखा खोल्ने मात्र, हामी देखाउने मात्र हो। तर अर्को कुरो चाहिँ के भन्छु भनेदेखि डिपार्टमेन्टले कतिवटा बिलहरू भएको छैन भन्छ, बिल भएस् कि नभओस्, उसले पेमेन्ट पाउनु नपाउनु पछिको कुरा हो, तर कामै नगरी बिल पुटअप चाहिँ कसरी हुँदैछ, हाम्रो प्रश्न त्यहाँ छ डिपार्टमेन्ट। विशेष गरेर डिपार्टमेन्टलाई हाम्रो प्रश्न चाहिँ के हो भन्दाखेरि एमबी कसरी भरिँदैछ हेर्नुहोस्। जबसम्म काम गरिँदैन एमबी भन्नु नै मेजरमेन्ट बुक हो, अनि मेजरमेन्ट चाहिँ कहाँ चाहिँ गरिँदैछ, कामै भएको छैन, अनि कहाँ मेजरमेन्ट गरेर चाहिँ बुकमा लेखियो त? हाम्रो प्रश्न चिन्ह यहाँ हो। बिल भएको छैन, बिल भएको छैन भनेर मात्र हुँदैन। अनि वर्क अर्डरमा स्पष्ट लेखिएको छ, वर्क अर्डर पाएको 24 घन्टाभित्र कन्स्ट्रक्सन कम्पनीले काम सुरु गरेको हुनुपर्छ अनि 2 महिनाभित्र चाहिँ यो काम सकिएको हुनुपर्छ भनेर। तर बिल चाहिँ पुटअप हुनु, काम चाहिँ आज अर्को डिजास्टर आउनु आँटेको जस्तो भइसकिसक्यो। चारपट्टि पहिरो जाँदैछ, कुनै के हुँदैछ, कसको घर गयो अरे भन्दैछ, समस्या अर्को समस्या पैदा भइरहेको छ। तर तपाईँहरूले बिल पुटअप गरेर पनि अहिलेसम्म काम गरेको छैन। हामी यो कदापि सहने छैनौँ। अनि हामी झट्टभन्दा झट्ट तपाईँहरूलाई यहाँनिर आएर निरीक्षण गरिदिने अनुरोध गर्न चाहन्छौँ। अनि अर्को कुरो, तपाईँहरूले यस्तो भ्रष्टाचारी कन्स्ट्रक्सन कम्पनीहरूलाई नयाँ काम दिनु पनि हुँदैन। अनि भर्सक यो कामहरू पनि तपाईँले जति बिल दिनु भएको छ भने पनि कसरी हुन्छ, यो पैसा बरु वापस लिएर यी भ्रष्टाचारी कन्स्ट्रक्सन कम्पनीहरूलाई ब्ल्याकलिस्ट गर्नुपर्छ भन्ने हाम्रो माग छ। जनताको हक र अधिकारको पैसा, जनताको निम्ति आएको पैसा जनताकै निम्ति प्रयोग भएको हुनुपर्छ। यहाँ दुई चारजना नेताले कमिसन खाएर दुई चारजना कन्स्ट्रक्सन कम्पनीहरूको मालिकहरूलाई उम्बलाउनुको निम्ति यो पैसा पटक्कै होइन। तपाईँलाई फेरि भन्न चाहन्छौँ, दुईवटा वाल हामीले प्रत्यक्ष आफ्नो आँखाले देखेको छौँ। त्यसमा एउटा वाल त कसो गरेको रहेछ भनेदेखि पुरानो ड्रेन छ, त्यो ड्रेनमाथि एक इन्ची पनि नखनिकन ड्रेनमाथिबाट सिधै वाल गरेको छ। कसरी हुन्छ? वालले चाहिँ भित्ता थाम्नुपर्ने कि भित्ताले वाल थाम्नुपर्ने? यहाँ त उल्टा भएको जस्तो हामीले देखिरहेको छौँ। वाल लगाएर भित्ता थाम्नुपर्ने जग्गामा चाहिँ के भएको छ, अब भित्ताले वाल थामेको जस्तो भइरहेको छ। त्यसैले तपाईँहरूको फेरि पनि एकपल्ट हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, डिपार्टमेन्टले यो रोडमा आएर झट्टभन्दा झट्ट निरीक्षण गरेर जाओस्, नत्र भनेदेखि कन्स्ट्रक्सन कम्पनी अनि डिपार्टमेन्टको विरुद्धमा हामीले के कस्तो उपाय निकाल्नुपर्ने हो, के कस्तो रणनीति तयार पार्नुपर्ने हो, त्यो भविष्यमा गर्नेछौँ।